प्रमुख राजनीतिक दलका नेताहरूले भारतसँग कालापानी लगायतका सीमा समस्या समाधान गर्न सरकारलाई उपयुक्त अवसर प्राप्त भएको बताएका छन्। काठमाडौँमा भएको कार्यक्रममा सत्तारुढ र विपक्षी दलका नेताले उपयुक्त अवसरको सदुपयोग गर्न सरकारलाई सुझाव दिए। कालापानी लगायतको नेपाली भूमि भारतले मिचेको यथेष्ट प्रमाण नेपालसँग रहेको पनि उनीहरूले बताए। सत्तारुढ नेकपाका नेता एवं पूर्व मन्त्री भीम रावलले सरकारलाई समस्या समाधानका लागि राष्ट्रिय सहमति प्राप्त भएको पनि स्मरण गराउनुभयो।
अडान, दृष्टिकोण र तत्परताका साथ नेपाल सरकारले वार्ता गर्नुपर्छ भन्ने जुन सहमति दिएका छन्, यो अत्यन्त महत्त्वपूर्ण छ। कालापानी क्षेत्रको लिम्पियाधुरा, लिपुलेक र सुस्ता जस्ता क्षेत्रहरूमा रहेका जति पनि प्रश्नहरू छन्, ती प्रश्नहरूको उत्तर खोज्ने, समस्याको समाधान गर्ने यो उपयुक्त अवसर हो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री लेखकले नेपाली भूमि कालापानीबाट भारतीय सुरक्षा बल हटाउनु पर्ने र त्यसका लागि अहिले उपयुक्त अवसर भएको बताउनुभयो। उहाँले नेपालले समस्या समाधानका लागि प्रधानमन्त्री स्तरमा तत्काल छलफल गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो।
सरकार छ र त्यसका सँगसँगै हिजोको बैठकपछि सम्पूर्ण राजनीतिक दलहरूले प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेस लगायतका सम्पूर्ण राजनीतिक दलहरूले यो विषयमा एकमत भएका छन्। एउटा राष्ट्रिय धारणा बनेको छ, एउटा राष्ट्रिय सहमति भएको छ। त्यो नेपालको भूभाग नेपालले फिर्ता पाउनुपर्छ भन्ने कुरामा हामीले आग्रह गरेका छौँ। अब यो विषयलाई उच्च राजनीतिक र उच्च कूटनीतिक तहबाट यसको समाधान गर्नुपर्छ।
राष्ट्रिय जनता पार्टी नेपालका नेता एवं पूर्व मन्त्री महिन्द्रराय यादवले उच्च स्तरीय राजनीतिक नेतृत्व बीचको वार्ताबाट सीमा समस्या समाधानका लागि पहल गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले नेपालसँग आफ्नो मिचिएको भूमि भारतबाट फिर्ता लिने यथेष्ट प्रमाण रहेको पनि बताउनुभयो।
सँग हैन यथेष्ट प्रमाणहरू छन्, तथ्यहरू छन्। त्यसमा पनि कुनै प्रकारको तथ्य कमी भएको खण्डमा सरकारले उपलब्ध गराउने हैन, पुरै योजनाबद्ध रूपमा, व्यवस्थित रूपमा हैन हाम्रो प्रमाणहरू के छ त्यसलाई कतिसम्म हैन जनतालाई जानकारी गराउन सकिन्छ, कति कूटनीतिक हिसाबमा हैन त्यसलाई भित्री रूपमा नै समाधान गर्ने हुन्छ। नेपाली जनताले जुन प्रकारको चिन्ता हैन सरकारको सबैको चिन्ता एउटा साझा विषय बनेको छ। यसलाई हल गर्नको लागि यो सरकारले तीन प्रकारले यसलाई हल अगाडि बढाउनु पर्दछ। एउटा प्राविधिक टोलीलाई पनि सक्रिय गर्नुपर्दछ।
नेता यादवले दुई मुलुक बीचको सीमा समस्या विगतदेखि नै रहेको भन्दै 2/3 मतसहितको बलियो सरकारले ती समस्याको दीर्घकालीन समाधान गर्ने विश्वास पनि व्यक्त गर्नुभयो।